राय यादव।
ए, कहाँबाट आउनु भयो?
काठमाडौँ सब तले दबाई कराइले त।
ए, कति?
चार गो रहलक, मतलब एगो सबके पेट छोड़ी बा त एगो बेटा रहलक, एगो नाती रहलक, एगो नतनी रहलक, चार गो चल गेलै।
तपाईँको
हाँ, हाम्रो चार गो चल गेलै। हम बड़ा सब रहली हो, चार गो चल गेलै, 5 गो एगो बेटा के दवाई करैले रहलक चलिया, एगो नातनी रहलक।
उपचार गर्न काठमाडौँ जानुभयो?
हो, लेके आबू तली दवाई।
उपचार गरेर आउनुभएको?
हो, उपचार गरेर नै आउने रहल। पाँच चार जना सबके वही।
तपाईँ कसरी बाँच्नुभयो त?
यो उल्टा उल्टा खेती जान, यो गाडी बसको पानी
भटपुरियामा बोला न, भटपुरियामा।
पानी पिए लगली, पानी पिए लगली, घर के ले जाता कोनो ना बिजला खान खानेलाई त पौड्दै पौड्दै चली यही गाडीको हिसाबले
पौडेर आउनुभएको?
हाँ, पौडेर।
पौडिन जानुभएको थियो?
हाँ, अलिकति जाने पौड्दै चली।
ए।
एगो पुरानो रहलक है, यो हाम्रो पलङ इतना के दूरी में।
उहाँ पनि हो?
यो पनि हामी दुईजना एकै ठाउँ, ई पनि पाछे।
कतिवटा गाडी गयो त्यहाँ?
हजुर?
कतिवटा?
लगभग 2:30 बजेको रहल, 2:30 3 के लगभग 2:30।
गाडी कौ गाडी गिरलो पूछेको?
हम त एके गो देख लिया।
कतिजना थिए गाडीमा? गाडीमा कतिजना हुनुहुन्थ्यो?
35 जना रहल होला, 35 जना। काहे त हम लगिया 8, 8 7 वाला लगभग।
35 जनामा तपाईँ मात्र बच्नुभयो?
ओहो, यो 3 जना।
तिनजना एउटै गाडीमा हो तपाईँहरू? कसरी बच्नुभयो तपाईँ भन्नु त, के थियो, कसरी आएको थियो गाडी, पहिरो?
बस्ता एक दुई तीन बस्दै पानी मतलब बहे लगला।
हजुर पनि हिजोको गाडीमा हुनुहुन्थ्यो?
हाम्रो बुवा खोलामा छ, बाहिर निक्लिन्छ।
यो तपाईँ देख्न सक्नुहुन्छ, साइडबाट आएको छ लेदोले यो यति ठुलो पहिरो निम्ताएको हो। यो लेदो साइडको पहिरो। दाइ।
घटना चाहिँ हामी 6 बजे थाहा पाएको हो। अनि त्यसदेखि घरमा रोकाना भइरहेको थियो। अनि त्यतिखेर हामी एम्बुलेन्स रिजर्भ गरेर अनि हामीहरू आएको हो। अनि त्यसपछि अहिलेसम्म केही अत्तोपत्तो छैन। अनि हामीहरूको त्यही हो, अब जति चाँडै भेट्यो भने हामी लिएर, अब आश त केही छैन, तर पाए पनि हामी लिएर जान्थ्यो। अब यस्तो सुरक्षा चाहिँ अब त गरिरहेको, तर अब यहाँ सरकारले देख्नु पऱ्यो। अब प्रहरीले त आफ्नो काम त गरिरहेको, सबैको आफ्नो माया छ। अब सरकारले यहाँ अक्सिजन अक्सिजनको व्यवस्था गर्यो भने अब छिटो मान्छे पाइन्थ्यो। अब यहाँ लकडीले अब चुम्बुकले सटाएर त मान्छे पाउँदैन नि त। त्यही हामीहरू बिन्ती गर्न चाहन्छु सरकारलाई, अब कि अक्सिजनको व्यवस्था गरेर यहाँ छिटो से छिटो काम गर्नु पऱ्यो। अब बिहानैदेखि 3 बजेको घटना छ, 3:30 बजेको, अहिलेसम्म 5 बजिसक्यो, अब मान्छेको अत्तो पत्तो छैन।
फोन आयो कि बस पल्टेछ होइन, तब फोन मैले लगाएँ न त मोबाइल स्विच अफ आएको थियो, मेरो नाजीको मोबाइल।
कतिखेर आउनुभयो यहाँ?
बिहानै गाडीमा हामीहरू पक्रियो, त्यहाँ बाइक लिए आयो, अनि त्यो कानुन तर लिए यहाँ पथलैया छ नि, पथलैया थानामा हामीहरू बाइक राखेर त्यहाँ बस भाडा गरेर यहाँ आयो। अहिलेसम्म पनि भोकै छौँ हामीहरू, त्यही टेन्सनमा।
खोजीकार त भइरहेछ, कस्तो चाहिँ देख्नु भएको छ त्यहाँ तल?
के हो खोजीकार, यहाँ मान्छे भित्र पसिरहेको छैन, अनि यस्तो लाठीले गर्न थोरै मिल्छ बस।
चाँडै पाइयोस् भन्ने चाहिँ तपाईँको चाहना।
हो, सबै घरमा सबै रुवाकोना भइसकेको छ, फोनमा फोन आइरहेछ।
दुईजना हाम्रो गाउँपालिकाको, मेरो पर्सौनी गाउँपालिका 12 हो, वार्ड नम्बर 1 मा बस्ने हाम्रै छिमेकी घरको नजिक भएको ताराचन्द पटेल भन्ने। अब हामीले त्यो सुनेको बिहान न्युजमा, अब उहाँले अर्कोको नामबाट टिकट लिनुभएको थियो, त्यही भएर थाहा नभएर हामीले अलिकति ढिलो थाहा भयो, त त्यही भएर हामीले यहाँसम्म आइपुगेको।
के के समन्वय गर्नुभएको छ त्यहाँ? अब आफन्तहरू हुनुहुन्छ होइन, उहाँहरूले कसरी तपाईँहरूले समन्वय गर्नुभएको छ?
हजुर,
खोजीको लागि तपाईँहरू त्यहाँबाट पुग्नुभएको हो,
हामी सबै त्यहाँबाट आइसकेका छौँ, 5-7 जना हामी आफन्तहरू नै हो, हामी पनि आफन्तै हो उहाँको। हाम्रो ताराचन्दजी जुन हुनुहुन्छ आफ्नो भाइ पर्ने हुनुहुन्छ। अब त्यो हामी सुनेपछि हामीले सबै घरमा पनि सबै रुवाबासी भएको, अनि त्यही हामी पत्ता लगाउन आएको। यहाँ उद्धारमा के कस्तो भइराखेको छ त्यही हेर्न हामीले आएको हो।
कस्तो पाउनु भएको छ?
अब यहाँ त अहिले मैले देखा परेको के छ भने यहाँ अब नेपाली सेनाको र हाम्रो सशस्त्र प्रहरीको उहाँहरू अब स्पट भएको त्यो उहाँहरूले लाग्नु भएको थियो, तर अहिलेसम्म केही यकिन हुन सकेको हामीले पाएनौँ। उहाँहरूसँग अहिले नै त्यो सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले पनि त्यही कुरा भन्नुभयो। अब उहाँले भन्नुभयो भोलि फेरि अब त्यसको खोज तलास हुन्छ, तर अलिकति यसमा ढिलाइ भएको मैले अलि महसुस गरेको छु।
चाँडो हुनु पर्यो।
हजुर, किनभने यत्रो अब 60-60 जनाको यस्तो घटना घटेकोमा।